www.newslaya.com.
नमस्कार, न्युजलाई टकमा विभिन्न व्यक्तिसँग कुराकानी गर्ने क्रममा आज हामीसँग सुनसरीमा रहेर सक्रिय पत्रकारिता गर्दै आउनुभएका एकजना अग्रज व्यक्तित्व हुनुहुन्छ, जसले खास गरी हामीले आज कुरा गर्न गइरहेको सन्दर्भ भनेको कोशी र नेपाल भारत सीमा, यो दुईटा विषयमा निकै गहन रिपोर्टिङ पहिले गर्नुभएको थियो र उहाँले नेपाल र भारतको सम्बन्ध कस्तो पाउनुभयो, कोशीलाई लिएर नेपाल र भारतको स्वार्थहरू कहाँनिर मेल खायो अथवा त्यो क्रममा भारतले नेपालको सीमा मिच्यो र कोशीलाई पनि नेपालभन्दा आफ्नै स्वार्थ अनुकूल बढी प्रयोग गर्यो भन्ने आरोपहरू र त्यो समाचारहरू आइरहँदाखेरि उहाँले त्यो समयको अवस्थालाई कसरी हेर्नुभयो, कसरी बुझ्नुभयो र रिपोर्टिङ गर्नुभयो भन्ने कुराहरू आज हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, स्वागत गरौँ सुनसरीका अग्रज पत्रकार सुविद गुरागाई, यहाँलाई स्वागत छ।
धन्यवाद हिमालजी।
यो कोशीलाई लिएर भारतको चाहिँ चासो लाई यहाँले कसरी नजिकबाट निहाल्नुभयो, के थियो खास गरी कोशी चाहिँ भारतलाई किन आवश्यक थियो अथवा भारत चाहिँ कोशीलाई किन म्यानेज गर्न चाहन्छ र उसको भूमिका चाहिँ कसरी यहाँ अगाडि बढ्यो?
यो कोशी जुन हाम्रो क्षेत्रबाट हैन भएर बग्छ, यो त तपाईलाई चाहिँ अब मानसरोवरदेखिको पानी हैन उता तिब्बत हुँदै नेपाललाई छेडेर भारत हुँदै गङ्गामा पुगेर समुद्रमा पुग्ने एउटा पानीको यात्रा छ। त्यो पानीको यात्रा क्रममा यो कोशी नेपालकै ठुलो नदी, निकै क्षेत्रफलमा कोशीभित्र रहेको छ यो, र यो अथाह सम्भावनाको स्रोत हो यो हाम्रो लागि। भनौँ एक किसिमको चाहिँ हाम्रो जीवन सिँचाइ गर्ने, हाम्रो देशको मुटुमा चाहिँ जीवन सिँचाइ गर्ने एउटा ठुलो प्रणाली हो। अथाह सम्भावना छ यहाँ। यस्तो यस्तो सम्भावना छ जुन चाहिँ हामीसँग पैसा हुने हो भने हामीले देश चाहिँ यो कोशीलाई नै प्रयोग गरेर, कोशीलाई प्रयोग गरेर, कोशीको सम्भावनालाई प्रयोग गरेर देशमा सबै किसिमका चाहिँ यो अभावहरू हटाउन हामी सक्छौँ। त्यसको बारेमा तपाईँले केही सोध्नुभयो भने त्यो पनि भन्नुला कस्ता कस्ता सम्भावना छन् भनेर। तथापि तपाईँले यो कोशी भारतको चासोसँग जोडेर सोध्नुभयो। भारतको लागि त कोशी जहिले पनि टाउको दुखाइको विषय छ। बिहारको दुःख भनेर होइन, बिहारको दुःख के कालै भनौँ न, बिहारको त कालै टाउकैमा झुन्डिएको तरबार जस्तो रहेको छ भारतको लागि चाहिँ, भारतको हकमा चाहिँ
त्यो बाढीले गर्दाखेरि
बाढी, यसको पानी होइन, पानीको चाहिँ एउटा समुचित सदुपयोग गर्न नसक्ने र यो चाहिँ संसारकै सबैभन्दा धेरै बालुवा उत्पादन गर्ने नदीहरूमध्येको यो पनि एउटा हो क्या, सिल्टेसन भन्छ त्यो, बालुवा उत्पादन गर्ने। त्यसो हुँदाखेरि बालुवा उत्पादन गर्ने नदीमा के हुन्छ भने त्यो बालुवा चाहिँ माथि माथि सतह बढ्दैछ र पानी चाहिँ अझ बस्तीतिर होइन, पानीको चक्र त उस्तै रहन्छ, पानीको सङ्ख्या जुन मात्रा हुन्छ त्यो पनि त्यति नै रहन्छ, तर अब बग्ने ठाउँ गहिरो ठाउँ चाहिँ अग्लो हुँदै गएपछि के हुन्छ, पानी फैलेर जान्छ फेरि। त्यसो हुँदाखेरि चाहिँ बिहारलाई चाहिँ जहिले वर्षेनी डुबाउने, बढारेर लाने होइन, लाखौँ धनजनको क्षति हुने यो क्रम हुन्छ। र कोशीको बाँध फुट्दाखेरि तपाईँले देखि नै हाल्नुभयो कस्तो भयो होइन, नेपालको पानीले होइन नेपाललाई चाहिँ अलिकति क्षति भयो, हुन चाहिँ क्षति सानो धेरै ठुलै जस्तो देश त्यसै अनुसारको भयो त्यो, हुन चाहिँ थोरै पनि धेरै भयो नेपालका लागि त त्यो होइन।
नेपालको बाँध पनि
तर बिहारमा त निकै ठुलो क्षति भयो नि त्यो बेलामा। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ उनीहरूले यतै नियन्त्रण गर्नलाई के के गर्न सकिन्छ भनेर विभिन्न प्रयासहरू गरिरहन्छन्। र त्यो क्रममा चाहिँ अब कस्तो छ भने भारतीय मानसिकता नेपाललाई अब सानो भाइ ठान्ने, जबकि यथार्थमा चाहिँ नेपाल उसको बाउ भन्नुपर्ने, हजुरबाउ भन्नुपर्ने स्थितिको देश हो। देशको राष्ट्रियताको कुरा गर्दाखेरि किनभने नेपाल देश हुँदाखेरि भारत त कतै देशै थिएन होइन, भारत भन्ने नामको कुनै देश थिएन, इन्डिया भन्ने नामको कुनै देशै थिएन, जबकि त्यतिखेर नेपाल भएको चाहिँ प्राचीन नक्साहरूमा भेटिन्छ भनेपछि हजुरबाउ नै भन्दा हुने हो। तर आकारको हिसाबले उनीहरूले जहिले पनि हेपेर सानो भाइ हामी ठुलो भाइ भन्ने खालको मानसिकताले काम गरिरहेका हुन्छन् भारतीयहरूले। त्यसरी सानो भाइ भनेर हेपेर जुन व्यवहार गर्छन् त्यसले चाहिँ बढीभन्दा बढी यहाँ दोहन गर्ने उनीहरूको प्रयास हुन्छ। त्यही क्रममा चाहिँ सिमानाहरू मिचिन्छन्, त्यही क्रममा यहाँ नेपालका स्वार्थहरू किचिन्छन्, त्यस्तो हुन्छ। र त्यस्ता चाहिँ धेरै कुराहरूको मैले रिपोर्टिङ गरेँ। त्यसमध्ये तपाईँलाई चाहिँ एउटा चतरामा भारतले चाहिँ त्यो बेलामा पछि रिपोर्टिङ क्रममा खुलेको कुरा, सुरुमा त हामीलाई थाहा थिएन, रिपोर्टिङ गर्दै जाँदा त्यो ठाउँ देखिसकेपछि चतरामा अन्य किसिमका रिपोर्टिङ गर्न जाने क्रममा त्यो ठाउँ चाहिँ किन यहाँ छ भने, कहिलेदेखि रहेछ, के रहेछ भने यसो तिनका कुराहरू हेर्दा, दस्तावेजहरू हेर्दै जाँदाखेरि त्यहाँ चाहिँ के भनेदेखि त्यो सोइल कन्जर्भेसन भनौँ एउटा चाहिँ प्रदर्शनी स्थल जस्तो त्यहाँ बनाएको थियो, कोशीको बाढी के अध्ययन गर्ने के गर्ने भन्दै भारतले चाहिँ उ गरेर बसेको रहेछ। अनि त्यो ठाउँ चाहिँ तपाईँलाई 15 वर्षका लागि एक रुपियाँ मूल्य दिने, वार्षिक 1 रुपियाँ दिने गरी 15 वर्षका लागि नेपालले ल तपाईँहरू अध्ययन अनुसन्धान गर्नु न त भनेर लिजमा दिएको रहेछ, 1 रुपियाँको दरले दिएको रहेछ।
बिघाको 1 रुपियाँ।
भारतले यस्ता विभिन्न कामका लागि विभिन्न ठाउँमा नेपालका जग्गा जमिनहरू लिएको छ। भारतले मात्रै होइन, अरू देशहरूले पनि हामी यस्तो अनुसन्धान गर्ने भनेर लिएका विभिन्न ठाउँहरू छन् नेपालमा। त्यो चाहिँ के भनेदेखि उनीहरूले आएर अध्ययन अनुसन्धान गर्ने अनि एउटा निश्चित अवधिका लागि गर्ने, त्यसपछि फर्केर जाने, त्यस्तो त्यो एउटा भनौँ न अब कर्टसी मेन्टेन भनौँ त औपचारिकताको कुरा भयो। यस्ता कुराहरू चाहिँ यतै विराटनगरमा पनि तपाईँले देख्नुभयो होला, भारतीय झन्डा राखेर होइन एउटा चाहिँ त्यहाँ अनुसन्धान के अरे त्यो कोरोनाको बेला नाकाबन्दीको बेला त्यहाँ भारतीय झन्डा राखेर चाहिँ भारतले एउटा केन्द्र लिएको थियो त्यहाँ केही ठाउँ। त्यस्ता धेरै ठाउँमा छन्, कति ठाउँमा छोडेर जान्छन्, कति ठाउँमा बसेका हुन्छन्। त्यही क्रममा चतराको सोयर कन्जर्भेसन जुन क्षेत्र छ त्यहाँ चाहिँ अवधि सकिएको पनि धेरै वर्ष भइसकेको, तर न नवीकरण गरेको न छोडेर गएको होइन। त्यसै चाहिँ नेपालको जमिन चाहिँ ओगटेको मैले थाहा पाएँ त्यहाँ।
के थियो त्यहाँ, कस्तो थियो तपाईँले देख्दाखेरिको अवस्था चाहिँ?
त्यहाँ चाहिँ भारतले के भनेदेखि साँच्चै नै त्यो उनीहरूको त्यतिखेर हामीले देख्दाखेरि चाहिँ त्यहाँ भारतीय कर्मचारीहरू इन्जिनियरहरू बस्थे, उनीहरूले चाहिँ त्यही बाढी सम्बन्धी सूचनाहरू दिने अनि बेला बेलामा 2-3 घन्टा 2-3 घन्टामा कोशीमा जाने, बालुवाहरू ल्याउने, चेक गर्ने होइन, बढ्दैछ घट्दैछ के हुँदैछ भन्ने, अनि त्यही कामहरू गरिरहेको थिए हामीले देख्दा चाहिँ। तर बुझ्दै जाँदाखेरि त्यहाँ चाहिँ के भने दस्तावेजहरूले पनि त्यो कुरा भन्छ र त्यो बुझ्दै जाँदाखेरि के थियो भने पहिले त्यो भारत चिन युद्ध हुँदाखेरि त्यो चाहिँ तिब्बतभित्र छिर्ने, नेपालबाट भित्र छिर्ने सबैभन्दा सजिलो नाका, सबै भित्रैसम्म चाहिँ हिमाल नछिचोली भित्रै भित्रै चाहिँ तिब्बत पुग्न सकिन्छ। त्यहाँ हिमालय पहाड चढ्नु पर्दैन, भित्रभित्रै तिब्बत पुग्न सकिन्छ, सजिलो नाका। र भारत र चिनको चाहिँ जुन युद्ध भइरहेको थियो त्यही क्रममा चाहिँ जासुसी गर्नका लागि त्यहाँ चाहिँ संयन्त्र राखेको त्यो ठाउँ लिएर भन्ने चाहिँ त्यहाँ छ कुरो। त्यहाँ पछि त्यो अब युद्ध पनि सम्झौता उनीहरूको टुङ्गियो, त्यो युद्ध सकिसकेपछि त्यसको काम त औचित्य त सकिएको थियो, तर पनि उनीहरू चाहिँ त्यो अध्ययन अनुसन्धान गर्ने बहानामा त्यो ठाउँ छोडेर फर्किएन। पछि फेरि के पर्छ के पर्छ भनेर होइन, पछि लिइराख्नुभन्दा अहिले लिइराख्ने भनेर उनीहरू राखिरहेको रहेछ। अनि त्यो कुराको बारेमा मैले भारतले चाहिँ यसरी सोइल कन्जर्भेसनको यस्तो जग्गा जमिन चाहिँ अनधिकृत रूपमा प्रयोग गरिरहेछ भनेर रिपोर्टिङ गरेँ होइन। तर नेपाल सरकारले यसमा चाहिँ कुनै चासो देखाएन क्या मेरो रिपोर्टिङमा। मलाई यो चाहिँ एउटा अचम्म लाग्छ क्या हिमालजी, हामी चाहिँ कुनै परिवर्तन होस् भनेर अथवा सरकारवालाको ध्यानाकर्षण होस् भनेर कुनै कुराहरू सुझाउँछौँ नि त देशलाई, यहाँ यस्तो भइरहेछ भनेर, यो त देशको पक्षको कुरा थियो। तर न सुनसरी प्रशासनले, न गृह मन्त्रालयले, न कसैले होइन एक वचन मसँग तपाईँले के बुझेर यस्तो रिपोर्टिङ गर्नुभयो भने पनि सोधेन होइन। ल तपाईँले राम्रो कुरा उत्खनन गर्नुभयो देशका लागि भनेर धन्यवाद पनि दिएन कि।
चासै देखाएन।
भने के हो होइन, छापियो छापिएन होइन। अब राष्ट्रिय दैनिक पत्रिकामा नेपाल समाचार पत्रिकामा त्यसको रिपोर्टिङ मैले छाप्दा कमसेकम ध्यानाकर्षण भएको त देखिनुपर्ने, एउटा विज्ञप्तिसम्म आउनुपर्ने होइन। यस्तो समाचार आएकोले हाम्रो ध्यानाकर्षण भएको छ, हामी के हो अधिकृत अनधिकृत के रहेछ भनेको हामी बुझ्छौँ भनेर पनि भनिनुपर्ने होइन। जनता जवाबदेहिताको अभाव नि भन्नु न तपाईँ। तर मेरो लागि व्यक्तिगत रूपमा चाहिँ धेरै राम्रो त्यो कुरा भयो क्या। के भयो भने मैले त्यो इस्यु उठाइसकेपछि एक किसिमको चाहिँ पत्रकारिताको मूलधारमा चाहिँ हस्तक्षेप गर्ने एउटा अवसर बन्यो त्यो मेरो लागि होइन, काम गर्दै जाने क्रममा। अनि मैले यहाँ चारैतिरबाट अरू पत्रकारहरूले र स्वयं आफ्नो सम्पादकले, त्यतिखेर कपिल काफ्ले दाई सम्पादक हुनुहुन्थ्यो, उहाँले प्रशंसा गर्नुभयो, बडा राम्रो तपाईँको यो गर्नुभयो तपाईँले काम। प्रशंसा गरेपछि म त्यसमा पछि लागेँ होइन। जे जे साना अवसरहरू छन्, कहिले जनताका भनाइहरू होइन नेपालको पक्षमा अथवा त्यसले गरेका गतिविधिहरूको बारे रिपोर्टिङ गर्न थालेँ, कहिले त्यसका डकुमेन्टहरू खोजेर, कहिले विज्ञहरूको सल्लाहमा होइन विज्ञहरूका भनाइ राखेर रिपोर्टिङहरू गर्ने। त्यही क्रममा चाहिँ विराटनगरको भएको एउटा वाणिज्य सम्बन्धी कुनै कार्यक्रममा त्यतिखेर केबी राजन भन्ने राजदूत आएका थिए। अनि त्यो कार्यक्रममा रिपोर्टिङ गर्न म पनि पुगेको थिएँ। अचानक मलाई त्यो कुराको चाहिँ सम्झना भयो र मैले त्यसलाई क्यास गर्ने विचार गरेर त्यहाँ सुरक्षा घेरा छिचोलेर केबी राजन नजिकै पुगेँ। पुगेर चाहिँ मैले हिन्दीमा उसलाई सोधेँ, त्यो तपाईँहरू चाहिँ यो सोइल कन्जर्भेसनको चाहिँ जमिन कि त नवीकरण गर्नुहोस् कि त तपाईँहरू छोड्नुहोस् भन्दाखेरि लकिली अब हेर्नुहोस् अब भारतीयहरू कति सेन्सिटिभ हुन्छ, मैले गरेको त्यो रिपोर्टिङ चाहिँ राजदूतावासमा पुगिसकेको रहेछ होइन, राजदूतावास ध्यान आकर्षण भइसकेको रहेछ। उसले हामीलाई त्यो थाहा छ भनेर सिधै होइन, हामीलाई त थाहा छ, जनताबाट आवाज उठेको थाहा छ, हामी अब त्यो कहिले अब त हाम्रो औचित्य पनि छैन, हामीलाई काम पनि छैन, जे कामका लागि हामीले गरेका थियौँ त्यो सकिसक्यो होइन, हामीले त्यहाँ ध्यान दिन पाएका रहेनछौँ, हाम्रो ध्यान आकर्षण भएको छ, अब हामी त चाँडै छोड्छौँ भनेर उसले आफ्नै त्यो हिन्दीमै, मैले हिन्दीमा सोधेँ, हिन्दीमै उसले जवाब दियो।
ए
त्यसपछि मैले त्यो रिपोर्टिङ गरेँ। नभन्दै त्यो मैले त्यो उसको भनाइमा आधारित रहेर जुन न्युज लेखेको थिएँ त्यसको झन्डै 15-20 दिनपछि चाहिँ नेपाल सरकारलाई उसले छोडेको जानकारी भारतीय राजदूतहरू दियो होइन। अनि त्यसपछि पनि मैले त्यसमा निरन्तर रिपोर्टिङ गरिरहेँ। तपाईँलाई चाहिँ नेपालले जब लियो नि त्यसपछि त त्यहाँ जनताहरू फेरि हेर्नुहोस् हाम्रो कस्तो छ, त्यसको संरक्षण गर्नुपर्ने होइन, सरकारी पहल गर्नुपर्ने। त्यहाँ एउटा राम्रो चाहिँ भवनहरूको संरचना थियो, त्यहाँ चाहिँ एउटा सरकारी कुनै अध्ययन अनुसन्धान केन्द्र अथवा विद्यालय राम्रो होइन, अथवा त्यस्तै खालको के सार्वजनिक काममा चाहिँ प्रयोग गर्न सकिन्थ्यो, पर्यटन केन्द्र विकास गर्न सकिन्थ्यो त्यहाँ। त्यसो नगरेर त्यहाँ भएका सबै भारतीयहरू निक्लेर गइसकेपछि त्यहाँका संरचनाहरू चाहिँ चोर्नेतिर लागे मान्छेहरू, गमला समेत लिएर गए कति मान्छेहरू त्यहाँ होइन, झ्याल ढोका फुटाएर के गर्न थाले। पछि अनि सशस्त्र पनि बसेको, अनि त्यसपछि त्यो गुरुकुल पनि सञ्चालन गरे, तर त्यो पनि अलपत्र अवस्थामा रह्यो, त्यसको खास संरक्षण त्यो क्षेत्रको हुन पाएन। त्यसरी मैले चाहिँ नेपालको जमिन भारतीय कब्जाबाट भनौँ न छुटाए बापतमा चाहिँ नेपाल समाचार पत्रले त्यो वर्षको उत्कृष्ट संवाददाता भनेर काठमाडौँमा बोलाएर होइन प्रमाणपत्र पनि दियो। अनि 1000 रुपियाँ, त्यतिखेर 1000 रुपियाँ सायद पैसा पनि दियो। र एउटा चाहिँ त्यो जाडोको महिना कार्यक्रम थियो र एउटा राम्रो खालको न्यानो ज्याकेट पनि दिएको थियो मलाई, त्यहाँ लगाएर सम्मान गरेको थियो। दोस्रो लागेको सट्टामा त्यो ज्याकेट लगाएर सम्मान गरेको थियो। त्यो चाहिँ नेपाल समाचार पत्रले त्यति चाहिँ गर्यो होइन। त्यस्तो त्यसको चाहिँ अनुभव त्यो रह्यो।
मिडियाले गर्यो, तर अब नेपाललाई चाहिँ नेपाल सरकारलाई चाहिँ वास्तै छैन।
सरकारले चाहिँ र जनताले पनि त्यसलाई चाहिँ उ गर्नलाई भनौँ न, पछि त मलाई पछुतो पनि भयो नि एक किसिमको, त्यो बेकारमा छुट्याए जस्तो, कति राम्रो संरक्षण गरेको थियो होइन। एउटा पर्यटक हामी डुल्न जान्थ्यौँ, फोटो खिच्थ्यौँ होइन, त्यो पिकनिक जाँदा चतरामा पिकनिक जाँदाखेरि फोटो खिच्ने ठाउँ उताको अभाव कमै थियो, त्यस्तो पार्क जस्तो थिएन, त्यहाँ आएर पसेर फोटो खिचेर हामी घर आउँथ्यौँ होइन। त्यस्तो राम्रो एउटा संरक्षित क्षेत्र थियो। अब के भन्ने, माल पाएर के गर्ने, चाल पाउनुपर्छ भन्छ नि त
अब त्यतिखेर चाहिँ जस्तो चतरा पूर्वी नेपालको पहाड र तराईलाई जोड्ने एउटा बजारै थियो होइन, तर त्यति ठुलो नाका थियो, तर त्यति ठुलो पनि होइन, त्यो सानसानै थियो।
नाका।
र कोशीको सेरोफेरोमा त घरहरू अब फाटाफुट्टा अलिअलि अलिअलि थिए। अब अहिले जस्तो बाक्लो पनि होइन, अहिलेको जस्तो राम्रो सडक सुविधा पनि थिएन, जङ्गलै अलिक बढी थियो। र त्यो सन्दर्भमा चाहिँ जस्तो यहाँले भन्नुभयो ठ्याक्कै एउटा संरचना जुन भारतले बनाएको त्यो छोडेर गइसके पछाडि स्थानीय मान्छेहरूले अथवा अरू बाहिरबाट आएर पनि त्यसलाई चोरी गरे, झ्यालडोका पनि फोडेर लगे भन्नुभयो। अब भारत त त्यहाँ निकै लामो समयदेखि 30-40 वर्ष त्यहाँ रह्यो, त्यो एउटा क्याम्पै बनाएर रह्यो र कोशी प्रोजेक्ट त उसले झन् त्योभन्दा अगाडिदेखि नै गरिरहेको थियो। भनेपछि त्यो ठाउँमा भारतले चाहिँ कति के चोर्यो होला त, अथवा त्यो भारतको एक्सेस हुने ठाउँसम्ममा चाहिँ त्यो जुन नेपाल सरकारले ध्यानै दिन नसक्ने अवस्थामा हामीले के के गुमायौँ होला जस्तो लाग्छ सम्पदाहरू?
भारतले त्यसो चोरी गर्ने त्यहाँ त केही खास नियत राखेको त मैले मेरो रिपोर्टिङमा चाहिँ छैन। त्यो अब त्यहाँ भएका जस्तो अब त्यो क्षेत्रमा एउटा रेल, ढुङ्गे रेल चल्थ्यो होइन, त्यो ढुङ्गे रेलका जुन लिकहरू त्यो व्यापक रूपमा चोरी गरे। यहाँ इटरीको पनि एकजना कबाडी भन्नेले ती सबै रेलका लिकहरू चाहिँ चोर्न लगाएको, किनेको होइन, कति चाहिँ चोर्न लगाएको, कति किनेर होइन भारततिर बेचेको भन्ने छ। एक किसिमले देखे पनि नदेखे जस्तो, जबकि त्यो भारतले बनाइदिएको सम्पत्ति थियो नि त, त्यसको संरक्षण हुनुपर्थ्यो होइन।
त्यो चाहिँ पछिको कुरा जस्तो।
तर उनीहरू चाहिँ जासुसी गर्ने नियतले नै बसेको अथवा त्यो त्यही बाढीबाट पछिल्लो त सुरुमा त जासुसी गर्ने नियतले हो होइन, चोर्ने नियतले भन्दा पनि उनीहरूसँग चाहिँ चिनसँग सरोकार भएकोले सजिलो भयो त्यहाँ बस्नलाई। अनि त्यसपछि चाहिँ के भनेदेखि पछि चाहिँ त्यो त्यही बालुवाकै अध्ययनको लागि ब्यारेजमा एउटा संयन्त्र बनाएको थियो, अनि त्यहाँ थियो एउटा संयन्त्र। अनि तपाईँलाई चाहिँ लौकीदेखि भित्र मधुवनको छेउमा एउटा संयन्त्र जस्तो थियो, तिनीहरूले सूचना आदान प्रदान गर्ने त्यस्तो कामहरू त्यहाँ हुन्थ्यो। खास त्यस्तो आपत्तिजनक त केही थिएन, तर अर्काको जमिन अनधिकृत बसाइरहेको त कर्मचारीहरू पनि उनीहरूका थिए, तिनका छोराछोरीहरू पनि त्यहाँ बस्थे, सपरिवारै बस्थे, अनि इन्जिनियरहरू बस्थे, त्यस्ता मान्छेहरू थिए त्यहाँ।
अब कोशी परियोजनाको पूर्व भूआर्जन अधिकृत गोपाल कोइरालाले के भन्नुभएको छ भने अब इन्डियाले कोशी जुन यो प्रोजेक्ट थियो कोशी परियोजना अन्तर्गत कामहरू गर्दाखेरि धेरै यहाँको सम्पदाहरू, बालुवा ढुङ्गादेखि लिएर यहाँको बहुमूल्य पत्थरहरू र काठहरू समेत भारत लगे, चोरे भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको छ।
यो त हो, यो के हो भने त्यो चोरै होइन, त्यो चाहिँ सम्झौता गरेर चोरै कसरी भन्ने, त्यो त देशले बनाउन दिएको, नेपाल सरकारले अनुमति दिएको कुरा छ नि त। तर उनीहरूले एउटा योजनाका लागि भन्दै होइन दोस्रो काम गरे, उनीहरूले ढुङ्गा बोक्नका लागि रेल बनाएका होइन, रेल बनाउनका अब रेल ल्याउनका लागि त्यो पटरी हुन्छ नि, त्यो बाटो बनाउनु पर्छ होइन, त्यो लिक बनाउनका लागि त काठ चाहियो होइन, काठ लानु पर्यो, अनि जति काठ चाहिने हो त्यसभन्दा 4 दोबर 5 दोबर बढी लगे होइन।
त्यो ओसार्नलाई होइन, माथिबाट
भीमनगरबाट धरानसम्म रेल ल्याउनलाई जति काठ चाहिने हो त्यो त काट्न त दिनु पर्यो सरकारले, उता इन्डियातिर त त्यो सालको त छैन, अनि दियो होइन। फलाम त यहाँ थिएन, उतैबाट ल्याएर उनीहरूले त्यो ओछ्याए होइन, संरचना डब्बाहरू सबै ल्याएर त काठ त त्यो भयो। ढुङ्गा कोशी ब्यारेज निर्माण गर्न, बाँध निर्माण गर्न ढुङ्गा लान्छु भनेर यहाँका चुरेका होइन ढुङ्गाहरू चाहिँ अब जति सम्झौता गरिएको थियो त्यसभन्दा 4 गुणा 5 गुणा बढी लगे, उता अरू प्रयोजनमा लगे, किनभने सीमा कटाइसकेपछि त कसले चेक गर्ने, फेरि त्यो नेपालसँग त्यो क्षमता ल्याकत पनि छैन कि रोक्ने चेक गर्ने होइन, जति लग्यो लग्यो दिन रात होइन, दिनमा एक ट्रिप लान्छु भन्ने सम्झौता थियो भने 7 ट्रिप लगे पनि होइन कसले रोक्ने कसले भने, त्यो त बदमासी भएको छ होइन।
कसले
भारतले त यो कुरामा त अब कोशी सम्झौता अन्तर्गत धेरै कुरा ठगेको छ होइन। मेरो अध्ययन अनुसार चाहिँ भारतले त्यो कोशी ब्यारेज जुन ठाउँमा बनायो त्यो चाहिँ अहिले देख्दाखेरि पानीभित्र छ, तर चाहिँ गाउँमा बनायो क्या, खाली जमिनमा बस्ती हटाएर होइन। कोशी चाहिँ खासमा तपाईँ हनुमान नगर जुन कङ्कालिनी मन्दिर छ नि त, त्यो छेउबाट सिधै उता जान्थ्यो होइन। यतापट्टि चाहिँ अरू यो मुसर्निया मौजा, रानीगञ्ज मौजा होइन, विभिन्न मौजाहरू छन् त्यहाँ, ती मौजाहरूका बस्तीहरू हटाएर त्यो ठाउँमा चाहिँ संरचना बनाएर अनि पानी घुमाएको क्या। तपाईँले चाहिँ गोल घर देख्नुहुन्छ नि, पर जाँदाखेरि एउटा गोल घर छ, त्यो गोल घरतिरबाट बाँध बाँधेर पानीलाई स्वाट्ट, नभए त्यो गोल घरबाट सिधै उतै हनुमान नगरसम्म, हनुमान नगरतिर जान्थ्यो त्यो तपाईँलाई चाहिँ कङ्कालिनी मन्दिरको छेउ सिधै सिधै उतै होइन। पछि पानी यसो घुमाएर यता लगेर फेरि जान त कोशी उतै जान्छ, हनुमान त्यतैतिर जान्छ, देखिरहनु भएको छ तपाईँले होइन, त्यो घुमाएको थियो। अनि त्यसरी घुमाउने क्रममा त्यो जो बस्तीबाट हट्यो नि त मान्छेहरू, तिनीहरूका लागि अस्पताल र स्कुल बनाइदिन्छु भनेको थियो भारतले सम्झौतामा, तर कुनै स्कुल पनि बनाएन। पछि चाहिँ तपाईँलाई त्यही कङ्कालिनी माविमा होइन त्यहाँ एउटा स्कुल छ त्यो भारतमा, त्यसमा चाहिँ अलिकति सम्झौता भवन सवन यसो मर्मत सर्मत खर्च दिएर सम्झौता गरेर त्यहाँ भारतीय कर्मचारीका छोराछोरी पढाउने व्यवस्था चाहिँ गरेको थियो। तर स्थानीय जो मान्छेहरू छन् तिनकै लागि चाहिँ अस्पताल बनाइदिन्छु, र चाहिँ त्यो अब किनभने निर्माणको क्रममा जति स्थानीय मजदुरहरू हुन्छन् तिनीहरू चाहिँ अब बिरामी हुन्छन्, के हुन्छन्, त्यो धुलो उड्छ, उडेपछि त्यसले चाहिँ अर्को समस्या हुन्छ। अस्पताल बनाइदिन्छु भनेको थियो, त्यो पनि बनाएन भारतले। स्कुल बनाउँछु त्यो पनि बनाएन, एउटा ठगी त्यो गर्यो। अर्को अब यही तपाईँले भन्नुभयो यो रेल बनाएर तस्करी गर्यो, काठ पनि लग्यो, ढुङ्गा पनि लग्यो, त्यो यो त हो, त्यो हो। तर के भने सरकारले नै अनुमति दियो। अनि त्यो क्रमसँगै नेपालको चाहिँ हजारौँ बिघा जमिन पनि भारतले मिचेको छ क्या त्यहाँ। तपाईँलाई कोशी ब्यारेज निर्माणको सिलसिलामा 7000 बिघा जमिन मिचेको छ। त्यसपछि पनि तपाईँलाई चाहिँ यो 43 सालतिर त्यो सीमा निर्धारण गर्ने भनेर एउटा समिति बनेको थियो। त्यसमा त्यो सुनसरीको सिडिओ रामकृष्ण पन्त भन्ने थिए होइन, तिनको पालामा त्यो 7000 मिचेकोदेखि बाहेक पनि थप अतिरिक्त जग्गा त्यहाँ मिचिन पुगेको छ। दुई चार सय के अब 1000 बिघा नै जति करिब त्यो जमिन पनि त्यहाँ चाहिँ मिचिन पुगेको छ। यसरी चाहिँ पटक पटक गरेर भारतीय अतिक्रमण नेपाली जमिन छ। त्यो खोजी गर्ने हो भने अहिले पनि भारतले छोड्न कर लाग्छ, तर नेपाल सरकारले यो मुद्दै उठाउँदैन। तपाईँलाई चाहिँ एउटा रोचक कुरा यहाँ भनिदिउँ, तपाईँले सोध्ने क्रममै अहिले सोध्नु पनि हुन्थ्यो होला, के भने चेतेन्द्रजङ हिमाली जुन सीमा विज्ञ हुनुहुन्छ, उहाँले यो मुद्दालाई धेरै लामो समयदेखि उठाउनु भएको। गोपाल कोइराला दाईले पनि धेरै समयदेखि नै यो मुद्दालाई उठाइराख्नु भएको छ र यिनै मुद्दाहरूको प्रभावमा परेर त्यो बेलामा नेपाल विद्यार्थी सङ्घ समेतले भान्टाबारीमा गएर विरोध प्रदर्शन कार्यक्रम गरेको छ त्यहाँ, हाम्रो जमिन छोड, यो अतिक्रमण उ गर भनेर। तर पनि सरकारले चाहिँ त्यसलाई ध्यानाकर्षण गरेन। पछि पछि अब नेपाली काङ्ग्रेसै सत्तामा पुग्दा पनि होइन, पञ्चायतकालमा चाहिँ उनीहरूले उठाए तपाईँलाई
फिर्ता ल्याउनु आफू सत्ता बाहिर हुँदा उठाए, सत्तामा आइसके पछाडि वास्ता गरे।
सत्ता बाहिर नेवी सङ्घ होइन, अखिलका युवाहरू गएर भान्टाबारीमा प्रदर्शन गरेछ। त्यहाँ चेतेन्द्र हिमाली दाई पनि आउनुभएको छ त्यो प्रदर्शन कार्यक्रममा बोल्नलाई वक्ताको रूपमा। एकजना वकिल हुनुहुन्छ, गेसोको मुद्दाहरू लड्नुहुन्छ, उहाँहरू जस्तो वक्ताहरू पनि आउनु भएको छ त्यहाँनिर बोल्नलाई होइन। त्यो बेला हामी विद्यार्थीकै रूपमा थियौँ, हामी त्यो खासै त्यो कार्यक्रममा त्यस्तो हाम्रो त उल्लेख केही सहभागिता थिएन, तर कार्यक्रम भयो भन्ने हामीलाई थाहा थियो। पञ्चायतकालमै त्यहाँ प्रदर्शन भएको छ त्यस्तो। अनि त्यस कारणले गर्दाखेरि यो सीमा मिचिएको जुन मुद्दा छ अनि कोशीमा नेपाल ठगिएको, कोशीको विषयमा नेपाल ठगिएको मुद्दा छ, एउटा सिधै सम्झौता गर्दै कोशी बेचेको भन्ने छ। दोस्रो कुरो कोशीको बाँध र यो ब्यारेज अन्तै बनाउनु पर्ने सारेको कुरा छ होइन। बन्न लागेको थियो चतरामा होइन, चतराबाट पारी पुल तार्ने योजना थियो, त्यसलाई चाहिँ दिलबहादुर श्रेष्ठले यहाँ कान्छी चोकबाट होइन घुमाएर चाहिँ इनरुवा हुँदै उता सीमातिर पुर्याइदिएको कुरा छ। त्यो त्यही भएको जुन नहर पनि यता माथि तपाईँलाई चाहिँ यो प्रकाशपुरतिर मधुबनतिर सम्म हुने गरी नेपाललाई पनि सिँचाइ हुने गरी यतातिर निर्माण गर्ने कुरा थियो होइन। त्यो पनि चाहिँ उहाँ बोर्डरमा लगेर एकैचोटि सिधै नहरै इन्डियामै छिरिहाल्छ एकैचोटि। त्यो अलि परतिरसम्म रानीगञ्ज भन्जासम्म नेपाल थियो, त्यो पनि उसले इन्डिया नै बनायो पिलर सारेर। त्यो निर्माणको क्रममा चाहिँ अब यता भत्कियो उता भत्कियो, डोजर कुद्यो नि त, सिमाना कहाँ कता भयो के भयो सब चिल्लीबिल्ली भयो, त्यो कसले हेर्ने कसले नाप्ने।
कसले हेर्ने, कसले नाप्ने।
अब निरन्तर भनौँ न अब ठगिएको लुटिएको हेपिएको छ। तर यो चाहिँ भारतले गरेको भन्दा पनि क्या मलाई कस्तो लाग्छ भने नि, गोपाल दाइले पनि तपाईँसँग भन्नुभयो होला अथवा उहाँले बेला बेला भनिरहनुहुन्छ क्या, र त्यो मलाई हो जस्तो लाग्छ कि भारतले मिचेको लुटेको भन्नु हाम्रो होइन मूर्खता हो के। हामीले चाहिँ त्यो दिएको के उनीहरूलाई छोडिदिएको, किन हामीले चाहिँ भन्दै नभनेको, नेपाली नै हो नि त त्यो रामकृष्ण पन्त, जसले चाहिँ भइरहेको सिमाना यकिन नगरेर होइन, जहाँ सजिलो छ जहाँ चाहिँ जमिन उकास देखिएको छ होइन, डुबान परेको क्षेत्र छोडेर त्यो आफ्नै नेपालको भए पनि त्यो चाहिँ छोडिदिएर अनि अग्लो भएको ठाउँमा ल्याएर पिलर बनाउने त्यस्तो बदमासी हुन्छ त्यो
सिडिओ, त्यतिखेरको सिडिओ भन्नु होइन?
रामकृष्ण पन्त, त्यो त बदमासी हो नि त होइन।
हजुर।
सीमा टोलीले गरेको हो, कस्तो खालको बदमासी हो त हेर्नु त। उनीहरूले त नि छोडिदिएपछि त लिन्छ नि, उनीहरूले त ट्रिक नापी पोइन्ट पत्ता लगाएर तपाईँलाई चाहिँ पानीभित्र होइन कि पातालमा भए पनि त यो भनेर चाहिँ यकिन गर्नुपर्ने हो नि त।
ओहो, देशको सिमानाको कुरा हो।
अवध नारायण मरबेता भन्ने जो चाहिँ 3 पटकसम्म श्रीपुर गाउँ पञ्चायत, तत्कालीन पञ्चायती व्यवस्थामा श्रीपुर गाउँ पञ्चायतको चाहिँ 3 पटकसम्म प्रधान पञ्च हुनुभएको मान्छे, उहाँको आँगनदेखि परतिरपट्टि पिलर थियो त्यो होइन, त्यो चाहिँ जङ्गे पिलर भन्छ नि, तल चाहिँ त्यो टेराकोटा पद्धतिको व्यवस्थापन गरेर तल चुन अनि त्यो कोइला यस्तो हालेर त्यो बनाउने चलन थियो क्या त्यो बेलामा। अनि काठको मुड्का गाड्ने माथिबाट चाहिँ तल नखाओस् भनेर, माटोले त्यो काठ नखाओस् भनेर उ गर्ने त्यो स्तम्भ त्यसरी बनाउने चलन,
सिमेन्ट आउनेभन्दा अगाडि।
सिमेन्टको प्रविधिभन्दा अगाडिको कुरा त्यो चाहिँ पछिसम्म त्यहाँ थियो क्या। मूल घर चाहिँ भारतमा पारिदियो उनीहरूको। अवध नारायण मरबेताको आँगन, उहाँले चाहिँ जीवितकालमै उहाँसँग मैले पटक पटक अन्तर्वार्ता गरेको छु, तपाईँहरू कसरी भारतीय हुनुभयो, के भयो, उतै पारी नै गएर पनि पटक पटक चाहिँ मैले रिपोर्टिङ गरेर लेखेको छु होइन। अनि पछि उहाँ त बित्नुभयो, बितिसकेपछि उहाँका सन्तानहरू छन्, उहाँका सबै छोराछोरीहरू होइन नेपालमा चाहिँ जागिरे, कोही जागिरे भएका छन्, कोही व्यापार गरेका छन्, कोही के गरेका छन्, नेपालमै छन्, उनीहरूको कारोबार अझै नेपालमा छ, उता भारतमा पनि छ। सबै भारतमा पारिदियो त्यो रामकृष्ण पन्तको कारणले गर्दा। उहाँहरूले विरोध जनाउँदा जनाउँदै, प्रधान पञ्चले विरोध जनाउँदा जनाउँदै होइन, अब सिडिओ अब के प्रभावमा बिक्यो के भयो होइन, यो चाहिँ खोजी गर्नुपर्नेछ त। हामी खोज्दैनौँ नि त, हाम्रै मान्छेहरूको गल्तीहरू छ त्यहाँ। यसले के देखिन्छ भने हामीले चाहिँ मिच्न दिएको
यो त कति लज्जास्पद कुरा, हाम्रै गाउँ पञ्चायत, नेपालकै गाउँ पञ्चायतको प्रधान पञ्चको घर भारतमा पर्यो,
को प्रधान पञ्चकै घर चाहिँ, जबकि उसले चाहिँ पटक पटक विरोध गरेको छ, वीरेन्द्रलाई राजालाई पनि गएर बिचरा भनेको छ उसले,
मेरो घर भारतमा पर्यो, औ छ नेपालको प्रधान पञ्च।
सरकार यस्तो भएको छ। त्यही पनि अब भारतसँगबाट त आफ्नो जमिन लिन सक्ने ल्याकत हैसियत त नेपालीको रहेछ। हामी अब अहिले के कुरा गर्छौँ, लिपुले फिर्ता ल्याउँछौँ होइन। कालापानीको भारतीय सैनिक 2 किलोमिटर पछाडि सार्ने ल्याकत देख्दिनँ, छैन हामीसँग। बोल्दा त बोल्दैन, ल्याकत कुरा म जति बोलिरहेको छु त्यति पनि मान्छेले बोल्दैनन्, मैले जति लेखेँ त्यति पनि लेखेनन्।
अथवा त्यही मरबैताको घर चाहिँ नेपालमा ल्याउने हिम्मत छैन।
ल्याउने ल गरौँ न कालापानी।
हामी कालापानीको कुरा गरिरहेको छौँ जहाँ चाहिँ हाम्रो उपस्थिति छैन।
तपाईँको चाहिँ अब राजापुरमा होइन, चितवनको होइन, त्यो उता बर्दियातिर अनि चितवनको चाहिँ ठोरीमा मिचिएका ती साना साना भूभाग त नेपालमा ल्याउने हैसियत छैन होइन।
यो भारतको वीरपुर जुन चाहिँ कोशी ब्यारेजभन्दा दक्षिणतिर छ, वीरपुर एउटा सहरकै रूपमा त्यहाँ एउटा विकास भइसकेको छ होइन, र कटैया पावर हाउस, यो दुइटै नेपालमा थियो भन्ने कुराहरू छ पहिला।
रानीगञ्ज भन्सार, रानीगञ्ज भन्सार त कटैया पावर हाउस जुन भनिएको छ त्यहाँ चाहिँ रानीगञ्ज भन्सार भन्ने थियो होइन। त्यही त भने त सिमाना चाहिँ पछि यहाँ ल्याएर सारिदियो, यहाँ हो तिमीहरूको भनेर उनीहरूसँग त प्रविधिहरू सबै थियो, उनीहरूले जे जे भन्यो त्यही त्यही नेपालीले मानेको क्या, नेपालीहरूले मानेको होइन। अनि त्यस कारणले त्यहाँ मिचिएको हो। दुई तिनवटा घटनाहरू छन् क्या त्यसरी नेपाली जमिन उता जानेमा। पहिले चाहिँ 20 गजा जमिन थियो क्या इतिहासमा, 20 गजा सिमाना छोड्नुपर्ने प्रचलन थियो होइन। त्यसलाई घटाएर चाहिँ 10 गजा बनाइयो। 10 गजा बनाउँदाखेरि त्यसै 10 गजा त गइहाल्यो होइन। जाँदाखेरि नेपालतिरको चाहिँ उनीहरूले भारततिरको 20 गजा राखे, नेपालतिर चाहिँ 10 गजामा यता सारिदिए क्या। नेपाल यता 20 गजा, 10 गजा उता, 10 गजा यता थियो होइन।
थियो, हो,
भारततिरको 10 गजामा ल्याए र यता ल्याएर उस गर्दैछ 10 यताको 20मा चाहिँ बिचमा राखिदिए, अनि यताको 10 त भारतमा गयो, भारतको 20 भारतले लग्यो, यताको 10 पनि भारतले, अब भारतीय भनौँ अथवा के भनौँ सिमाना भयो, नेपालकैतिर मात्रै सिमाना भयो, भारतीयले चाहिँ उता लग्यो भनेपछि यस हिसाबले हेर्दा 10 गजा त्यहाँ मिसियो होइन।
राखिराख्नु।
10 गजा त सीमा नै भयो मानौँ, 10 गजा त घट्ने नै थियो, 10 गजा ऊ यता आउने नै थियो, तर 10 गजा उसले खायो त्यहाँ होइन। त्यसदेखि बाहेक पनि यो 10 गजाको पछिको घटना, त्यो त धेरै अगाडिको 10 गजाको कुरा भयो होइन। पछि पनि त्यो अवध नारायण मरबेताको घर होइन, घर खेत सबै त्यो त एउटा पात्र हो। त्योदेखि बाहेक त्यो उसको सेपमा पर्ने उसको लहरै लगतै अरू अरू जनताका लहरै के हुन्छ, ट्रिक पोइन्टमा त ज्यामितीय हिसाबले हुन्छ।
त्यो त कति छन् कति छन्।
यहाँ एक सुता बिग्रियो भनेदेखि त तपाईँलाई चाहिँ 1 किलोमिटर परतिर जाँदाखेरि त 1000 सुता गइसकेको हुन्छ नि त। 1000 सुता जानु भनेको त एउटा नापमा कता हो कता हो नि त, त्यो त 1000 सुतै जमिन गइहाल्छ नि। यहाँबाट अलिकति छड्के हुने बित्तिकै सिधै लिएर जाँदा त कहाँ पुग्छ पुग्छ त्यो त।
त्यतिखेरको गाउँ पञ्चायतको प्रधान पञ्चकै घर त्यस्तो भइसके पछाडि अरू सामान्य जनताको त के मतलब हो र?
त्यो चाहिँ एउटा मानक भयो। अरू जनताको त के कुरा हो, त्यो त अब कति छ कति छ नि मान्छेको।
त्यतिखेर त तुलसी गिरी छन् नि पञ्चायतमा, पछि प्रधानमन्त्री पनि भए होइन, त्यो तुलसी गिरी के प्रधानमन्त्री भए के भयो एउटा गिरी हाम्रो होइन।
हो,
अनि तिनको पनि त त्यहाँ कामतहरू थियो। यस्तो थियो पहिले नेपाल भारत भन्ने त्यस्तो थिएन, यताको मान्छेको जग्गा जमिन उता हुन्थ्यो, उताको मान्छेको जग्गा जमिन यता हुन्थ्यो क्या। अब यो हाम्रै गिरिजाप्रसाद कोइरालाहरू लगायतको होइन, सुजाता कोइरालाहरूको पनि जग्गा जमिन उता छ, अझै पनि कति मान्छे नेपालीहरूको उता जग्गा छ, उताको मान्छेको यता जग्गा छ क्या हुन्थ्यो। अहिले पनि त्यहाँ दोहोरो नागरिकताको ठुलो समस्या छ त्यहाँ होइन। अहिले चाहिँ हामी धेरै राष्ट्रवादी भएर यताको उता यताको उता कुरा गर्छौँ, त्यतिखेर सामान्य जनजीवन थियो क्या त्यो, भारत नेपाल यस्तो होइन थिएन जनस्तरमा चाहिँ।
त्यस्तो ठुलो विभाजन थिएन।
सजिलै जाने सजिलै आउने होइन, यता मामा उता भान्जा, यता दिदी उता फुपू, यस्तो क्या एकदम रोटीबेटीको सम्बन्ध भन्छ नि, अहिले पनि त्यो देखिन्छ होइन।
हो
त्यस कारणले गर्दाखेरि उता जग्गा हुनु नेपालीको होइन कुनै नौलो कुरो थिएन, यता भारतीयको जग्गा हुनु नौलो कुरो त थिएन। तर मूल सिमाना चाहिँ त त्यो त ट्रिक नापे अनुसार हुन्छ नि त, सिमाना त स्तम्भको कुरा हो नि त होइन।
हो, होइन, देशको सिमाना त देशको हो, हो, त्यो त देशको कुरा हो। हो,
त्यो जग्गा यताको उताको मान्छेको कुरा पनि आएन, तर सिमाना चाहिँ मिचिएको सवाल छ र हजारौँ बिघा मिचिएको छ, त्यो खोजी गर्नुपर्छ। तपाईँले जस्तो अहिले विषय उठाउनुभयो न्युज लयबाट होइन, धेरै पहिले अब समाचार पत्रबाट, राजधानीबाट मैले समयमा लेखेको छु, राजसमयमा लेखेको छु होइन। म जहाँ जहाँ मिडियामा गएँ त्यो विषयहरू उठाएको छु, मैले आफूले चलाएका मिडियाहरूमा गरेको छु, स्थानीय यिनीहरूका मिडिया। तर नो मोर रियाक्सन नेपाल सरकारले होइन एक शब्द पनि तपाईँले राम्रो काम गर्नुभयो भनेर चाहिँ आजसम्म भनेको छैन र सम्भवतः कहिले भन्दैन पनि होला।
त्यो नबने पनि जस हामीले गरेको रिपोर्टिङको आधारमा उनीहरूले त्यसलाई खोजी गर्ने प्रयास पनि गरेन र हामीलाई त हो
दस्तावेजीकरण भयो इतिहास। तपाईँले पत्रकारिताको काम त कस्तो भनेदेखि हतारको साहित्य मात्रै होइन, एक दुईवटा केही नामहरूमा गल्ती होला, एक दुईवटा सङ्ख्यामा गल्ती होला लेख्दाखेरि तत्काल हतारमा, तर पछि विश्लेषण गर्दा त्यो पनि सच्याउन सकिएला, तर त्यो त दस्तावेज बनेर जान्छ।
हो
जस्ता तपाईँलाई मैले केही पुराना रिपोर्टिङका कटिङहरू देखाएँ होइन, ती चिजहरू त के भयो त दस्तावेज बनेर गएको छ, अझ त इतिहास छ। त्यो बेलाको कुरा के भएको रहेछ भनेर थाहा पाउनलाई त होइन, अवधनारायण मरबेत्ताको कसरी गएको रहेछ भनेर कथा बुझ्नलाई त त्यो पुराना कुराहरूले त मद्दत गर्छ, ती त इतिहास बनेर गएको छ, तिनको खोजी गर्छ नि त भावी पुस्ताले। अहिले हिजोको पुस्ता र आजको पुस्ता कायर होला, इतिहासमा त वीर गोर्खाली हो नि त नेपालीहरू होइन, कसैसँग नझुक्ने। भोलि पनि फेरि त्यही वीर गोर्खालीको चाहिँ प्रेतात्मा जाग्न सक्छ नि त, किनभने पचासौँ वर्षपछि पनि चाहिँ आफ्नो पहिचान खोजेका मान्छेले छन् अनि परिवर्तन भएका चिजहरू छन्। हुनसक्छ तपाईँ हाम्रो पुस्ताले त्यसलाई चाहिँ त्यत्रो दिन सकेन होला होइन, अब आर्थिक कारणले, गरिबीको कारणले, हाम्रो नेतृत्व सही नभएर हामी चाहिँ के भनेदेखि भारतको त्यत्रो भारतसँग चाहिँ पौठेजोरी खेल्ने अथवा माग दाबी गर्न सक्ने हैसियतमा पुगेन होला, उसकै ऋण खाएर उसकै नुन खाएर थिचियौँ होला कतिजना होइन।
अर्को पुस्ताले सीमा खोज्न सक्छ।
योसँग जोडिएको एउटा इन्ट्रेस्टिङ कथा म तपाईँलाई बताउँछु, हेर्नुहोस् हिमालजी। के भयो भने मैले जब भारतीय सिमाना मिचिएको समाचारहरू फलो गर्न थालेँ नि, अरू साथीहरूले पनि सँगसँगै त्यतिखेर गर्नुभयो। यसको पहिलो स्रोत संवाद सूत्र चाहिँ गोपाल कोइराला दाईलाई धन्यवाद दिनुपर्छ। उहाँ चाहिँ लेआर्जन अधिकृत, भूआर्जन अधिकृत भएर जब एउटा नियुक्ति लिएर आउनुभयो त्यतिखेर चाहिँ उहाँले हामीलाई ल है भाइहरू हेर यस्तो पो रहेछ भनेर, उहाँ एउटा चाहिँ राजनीतिक विचार जे जस्तो आफ्नो ठाउँमा छ, तर उहाँ एकदमै राष्ट्रवादी मान्छे हो, एकदमै आदरणीय मान्छे हो, पत्रकार, आफै पनि पत्रकार हो उहाँ होइन। उहाँले चाहिँ समाचार जगत साप्ताहिकको सम्पादन सुरुदेखि स्थापना कालदेखि नै गर्नुभएको पत्रकार हो उहाँ। अनि त्यस हिसाबले उहाँले चाहिँ यो पत्रकारिताबाट कुरा उठाउनुपर्छ भनेर प्रमाणहरू बोकेर भित्रका चिजहरू फोटोकपी गरेर खिचेर होइन लिएर आउनुभयो त्यो बेलाको, र हामीलाई दिनुभयो। अनि हामीले त्यो समाचार लेख्यौँ। सबै त्यो समकालीन सबै साथीहरू त्यो बेला समाचार लेख्यौँ। हर्ष दाई, हर्ष सुब्बा दाईले, याम प्रधान होइन, गोविन्द घिमिरे अनि मणिराज दुलाल भन्ने हाम्रो यिनीहरूको एकजना अहिले कानुन व्यवसायी हुनुहुन्छ, उहाँ पनि जल्दो बल्दो रिपोर्टर हुनुहुन्थ्यो, उहाँले पनि लेख्नुभयो, मैले लेखेँ होइन, सबैले लेख्नुभयो। पछि पछि पनि दोस्रो पुस्तामा शशि कोइरालाजीहरूले अरूहरूले पनि यसलाई चाहिँ फरवर्ड गर्दै फलो गर्दै रहनुभयो। तर यसमा निरन्तर लागिरहने काम चाहिँ मैले गरेँ। अरूहरूले चाहिँ एक दुईचोटि इस्यु गरेर छोडिदिनु भयो। हर्ष दाईले पनि कान्तिपुर लेख्नु भएको छ होइन, यामजीले पनि राष्ट्रमा लेख्नु भएको छ, मणिजीले रविबार भन्ने पत्रिकामा, रविबार भन्ने थियो त्यो बेलामा पत्रिका एउटा होइन, त्यसमा लेख्नु भएको छ। तर के भने उहाँहरूले चाहिँ एक दुईचोटि गर्नुभयो, त्यसपछि त्यसलाई खासै त्यसैमा लागिरहनु भएन। तर मलाई चाहिँ यो एकदमै यो चाहिँ गम्भीर विषय हो, यसलाई चाहिँ छोड्नु हुँदैन भनेर मलाई चाहिँ लागिरहन मन लाग्यो। तथापि मेरो लागि जोखिम पनि थियो, म त त्यतिखेर सरकारी शिक्षक पनि थिएँ, त्यो रिपोर्टिङ गर्ने क्रममा मेरो लागि जोखिम हुन्थ्यो। तर पनि मैले त्यो जोखिमलाई व्यवस्था गरेर देशका लागि यो गर्नुपर्छ होइन, यो चाहिँ राम्रो चिज हो भनेर मैले गरि नै राखेँ। गरि नै राख्ने क्रममा चाहिँ के भयो भने मैले एउटा खास शीर्षक राखेर एउटा समाचार लेखेँ। पछिल्लो पटक एउटा तपाईँलाई घटना भन्छु, अब कस्तो छ हेर्नुहोस्, यहाँको देशको स्थिति, हाम्रो स्थिति, हामी कहाँ छौँ, हाम्रो धरातल यसले यो मापन हुन्छ क्या यहाँ। पछिल्लो पटक मैले एउटा समाचार लेखेँ, हेर्दा हेर्दै बग्यो अन्तिम सीमा स्तम्भ भनेर लेखेँ मैले। त्यसैको फलोअपको क्रममा नि होइन, मैले त्यहाँ चाहिँ के थियो भन्दाखेरि तपाईँले त्यो ब्यारेज जहाँ छ त्यो प्रतिपट्टि भन्सारको जुन गाडेको छ, ब्यानर राखेको छ, बेरियर राखेको छ, त्योदेखि पर बेरियर अलि पर छ, अलि पर के यतापट्टि तल कोशीको किनारमा होइन, त्यो जमिनभित्र एउटा सीमा स्तम्भ थियो क्या। अनि म र शशीजी गयौँ हामी रिपोर्टिङ गर्नलाई, जाँदाखेरि हामीले त्यसलाई फोटो खिच्यौँ होइन। उताबाट चाहिँ जमिन काट्दै, कोशीले त काट्दै काट्दै लान्छ नि त जमिन, काट्दै आउँदै थियो हनुमान नगरतिरबाट पानी, उताबाट काट्दै थियो, बढ्दै थियो। हेर्दा हेर्दै त्यहाँ चाहिँ झन्डै 2 किलोमिटर परतिर थियो पानी होइन। हामीलाई चाहिँ 15 दिन अगाडि त्यहाँको मान्छेहरूलाई सूचना दिए, अनि सूचना दिएपछि हामी गएर हेऱ्यौँ, फोटोसोटो खिचेर आयौँ, ए केही 2 किलोमिटर पर्छ केही हुँदैन भने फेरि 7 दिनपछि 1 किलोमिटर आइसकेको रहेछ होइन। अनि त्यसपछि हामी अब जाने भनेर योजना बनाएर 3 दिनपछि जाँदाखेरि त त्यो पिलरकै छेउमा झन्डै आइसकेको रहेछ होइन। अनि त्यो पनि फोटो खिच्यौँ। त्यसपछि चाहिँ एक हप्तापछि फेरि जाँदाखेरि त त्यो छैन सीमा स्तम्भ त्यहाँ होइन। अनि त्यसपछि मैले लेखेँ, त्यो बग्नुभन्दा अगाडि मैले तत्कालीन प्रजियलाई जानकारी गराएँ। त्यो नाम त त्यो समाचार मलाई अहिले याद आएन। त्यो प्रजिय चाहिँ फेरि यस्तो त्यो सीमाको बारेमा सेन्सिटिभ मान्छे, पुरै फोटो खिचेर सुरुदेखि अन्तिमसम्मका सुनसरीमा कति सीमा छन् होइन। तपाईँलाई यसपछि अर्को पनि एउटा रोचक तथ्य भनिदिन्छु। अहिलेसम्म सुनसरी नेपालको राष्ट्रिय नक्सामा हेर्नुहोस् है, सुनसरीदेखि सप्तरीको गोबरगढा, गोबरगढादेखि सिमाना छ होइन। सुनसरीको पनि एउटा निश्चित केही ठाउँसम्म अलिक परतिर गएर सिमाना छ, त्यसो त्यो बिचमा सीमा नै छैन, सीमाङ्कनै गरिएको छैन, कहाँ हो भनेर निर्धारणै गरिएको छैन अहिलेसम्म। आजसम्म पनि, आजको मितिमा पनि नेपालको राष्ट्रिय नक्सामा होइन त्यसै अन्दाजै अब यहाँबाट त्यहाँ यहीँ होला भनेर तानेको मात्रै छ। त यथार्थ त्यहाँ जमिनमा यहाँ हो नेपाल, यहाँदेखि यता नेपाल, यहाँदेखि यता भारत भनेर कुनै सीमाङ्कन गरिएको छैन, खाली छोडिएको छ त्यो। हेर्नुहोस्, लाजमर्दो कुरा यहाँ छ है। अनि त्यो सीमा स्तम्भ बगेपछि हेर्दा हेर्दै बग्यो अन्तिम सीमा स्तम्भ भन्ने समाचार मैले लेखेँ होइन। लेखिसकेपछि त्यो न्युज आएन नेपाल समाचार पत्रमा, हेर्नुहोस् है, आएन। किन आएन? म त छक्क परेँ। अरू चाहिँ जे जे लेख्दै थिएँ फटाफट आइरहेको थियो, फटाफट आइरहेको थियो, यो त आएन, किन आएन भने म एकदम तनावमा भएँ। अनि मैले फोन गरेँ सम्पादकलाई। त्यतिखेर त अहिले जस्तो थिएन, फ्याक्सबाट पठाउनु पर्थ्यो समाचार, अनि 2 दिनपछि छापिएर आउँथ्यो होइन। अनि छापिएर त आएन, आउँछ होला मख परेको, आएन समाचार त पठाएँ। फेरि यिनीहरूबाट इटरी आएर फ्याक्स गरेर पठाउनु पर्थ्यो त्यो बेलामा। फोटो चाहिँ हुलाकबाट हालेर कुरियरबाट हालेर पठाउनु पर्थ्यो। अनि त्यसरी पठाएको दुःख गरेर एक त गाडी भाडा पनि मेरो गयो, फ्याक्स खर्च पनि गयो, समाचार चाहिँ आएन। मलाई त्यो देश मिचिएको कुरासँग मतलब छैन, समाचार आएन, पैसा घट्ने भयो नि त मेरो त। पैसा त्यो चाहिँ शब्द गनेर कति छापेको स्पेस गर्ने पैसा आउँथ्यो, छापिएन। अनि मलाई टेन्सन भयो, बेकार खर्च पनि गयो, त्यत्रो रिपोर्टिङ पनि गरेँ, आए पनि आएन।
त्यो घाटा लाग्यो हो।
अनि मैले सोधेँ होइन, दाइ त्यो किन छापिएन भने। अनि कपिल दाइले के भन्नु, हेर्नु सुबिजी, तपाईँ भाइ भनेर भनेको हो होइन, यो कुरालाई तपाईँले इस्यु बनाए पनि नबनाए पनि अब तपाईँ भाइ हो, मैले विश्वास भनेको, मेरो पनि इज्जत राखिदिनु होला होइन। कुरो चाहिँ के भयो भने त्यो समाचार नछाप्नु दबाब आयो भन्नुभयो भने कसले दबाब दियो, कसले दबाब दियो भनेर भन्दाखेरि उहाँले सिधै भनिदिनु भयो, इन्डियन एम्बेसीले होइन तपाईँहरूले चाहिँ लगातार सिमानाको बारेमा सुनसरीको समाचारहरू प्रकाशित गरिरहनु भएको छ होइन, जति छाप्नुभयो छाप्नुभयो धन्यवाद छ, हाम्रो ध्यान आकर्षण भइसक्यो, कुरा भइसक्यो, अब यसलाई अगाडि नबढाउँ होइन, नबढाउनु होला, नभए छ अब कुरो त्यहाँ, नभए तीनवटा विज्ञापन हामी रोकिदिन्छौँ, डाबर नेपालको, फेयर एन्ड लभलीको होइन, र एउटा त्यस्तै इन्डियन के प्रडक्ट छ कोलगेटको, त्यो त्यतिकै पेजभरिभरि विज्ञापनहरू आउँछ नि, यो त पत्रकारलाई किनेको हो नि त तिनीहरूले, उनीहरूले आफ्नो प्रचार गरेको होइन क्या। नेपालमा त फेयर एन्ड लभली बिकेर इन्डियालाई कति फाइदा हुने हो र होइन, त्यो प्रचार गरेको होइन क्या, कतिले किन्छ फेयर एन्ड लभली, त्यो स्ट्याटस भएको हैसियत भएको मान्छे कति छ होइन, ड्यावन च्यवनप्रास खाने कति छ मान्छे यहाँ नेपालमा, कति कति प्रति बिक्छ भन्नु त तपाईँ डाबर च्यवनप्रास, तर पेजभरि विज्ञापन आउँछ नि, तपाईँले याद गर्नुभएको छ?
आउँथ्यो पहिला, अहिले आउँदैन।
ज्याकेट एड आउँछ नि, किन नआउनु, आइरहेकै हुन्छ होइन। त्यस्ता त्यस्तै त्यस्तै खालका चिजहरूको आइरहेको छ। भारतीय स्वतन्त्रता दिवसको चाहिँ ज्याकेट एड आइरहेको हुन्छ होइन। यो सब के गरेको पत्रकार किनेको, तीनवटा एड रोकिदिन्छु भनेपछि म्यानेजमेन्टले अब चाहिँ थप नगर्ने भन्ने होइन निर्णय गरेको छ सुविजी। अब यस्तै हो कुरा, मिलाएर बुझ्नुहोस् तपाईँ, बाँच्नु पनि पर्छ संस्था भनेर भन्नुभयो। यस किसिमको ढङ्गले पत्रकारिता त चलेकै छ होइन। राष्ट्रियताको स्तर कहाँ छ तपाईँको हेर्नुहोस् है, आत्ममूल्याङ्कन गरौँ न हामी, तपाईँ सोच्नु न होइन, हामी कत्रा कत्रा कुरा गर्छौँ राष्ट्रियताका, राष्ट्रवादी नेपाली, तर हामी कुन धरातलमा उभिएका छौँ? भारतले चाहिँ 15 दिन सिमाना रोकिदियो भने होइन, यहाँ विरोध गर्ने कति मान्छे हुन्छ भन्नु न? विरोध गर्ने मान्छे हुँदैन क्या, किनभने जो विरोध गर्नुपर्ने हो, जो सरकारवाला हो, तिनीहरूलाई कतै स्कुल बनाइदिएको छ, कसैलाई एम्बुलेन्स दिएको छ, कसैलाई विज्ञापन दिएको छ, कसैलाई शैक्षिक भ्रमणको उ दिएको छ, कसैलाई पढाइदिएको छ लगेर होइन। यस्तै यस्तै अनेक, कतै अस्पताल बनाइदिएको छ, यस्तै यस्तै अनेक सहयोग गरेको छ, सिधै एड पनि दिएको छ कतिलाई त होइन, पैसा के खाममा राखेर, खामबन्दी जासुस मान्छे परिचालन गरेर ती मान्छेहरू किन बोल्छन्? उनलाई त्यो यो भारत भए पनि के, नेपाल भए पनि के, यस्तो समस्या छ नि त होइन। यसरी चाहिँ दास मानसिकताबाट उठ्नलाई समय लाग्छ। अब यो त सबै त आर्थिकै कारण हो, जबसम्म हामी आर्थिक रूपमा सम्पन्न हुँदैनौँ होइन। अघि भन्दै थिएँ नि कोशीको चाहिँ के छ त अथाह सम्भावना भन्दाखेरि ठुलो प्रोजेक्ट बन्न सक्छ क्या कोशी। हामी ल्यान्डलक कन्ट्री भनेर भन्छौँ होइन, भूपरिवेष्टित देश, तर यो कोशीमा चाहिँ तपाईँलाई अब गर्दा हुन्छ क्या, तपाईँलाई चाहिँ पनामा नहर सुन्नुभएको छ नि, पनामा नहर होइन, दुईटा समुद्रलाई जमिन काटेर बनाएको हो नि त त्यो त, त्यो समुद्र होइन नि त, तर समुद्रकै उपयोगितामा त्यो भइरहेको छ नि। कोशी पनि होइन, कोशीको पानी पनि यो हाम्रो यो भूभाग छ नि, यो तपाईँलाई चाहिँ चतरा, यो चतरादेखि चाहिँ तपाईँलाई बङ्गालको खाडीसम्म यो बिचको जुन भूभाग छ नि, यो चाहिँ उर्वर जमिन छैन क्या यहाँ, यो चुरेदेखि उता र महाभारतको बिचमा चाहिँ त्यहाँ ठुलो नहर विकास गरेर, अथवा त्यसलाई सकिँदैन ल त्यसलाई छोडिदिउँ, चतराकै नहरलाई पनि अहिलेको अवस्थामा डबल बनाएर क्या, सिमेन्टेड वाल लगाएर डबल बनाएर पानी जमाएर सिधै बङ्गाल खाडीबाट यहाँसम्म चाहिँ जल यातायात सञ्चालन गर्न सकिने अथाह सम्भावना छ क्या यहाँ पानी जमाएर त्यहाँ। यताबाट होइन कि यता चाहिँ सिल्टेसन बालुवा उता जान्छ, पानी चाहिँ पानीको फ्लो यता गरेर होइन, बालुवा उता ठ्यालेर पानी बालुवा चाल्ने मेसिन राखेर पानी चाहिँ यता फ्लो गर्ने हो भने त्यो चाहिँ सम्भाव्यता अध्ययन भएर त्यो प्रस्ताव पनि पेस गरेको छ। यस्ता प्रस्तावहरू चाहिँ कस्तो हुन्छ भनेदेखि नि प्रस्तावको तहमा आउँछन् र चाहिँ त्यो उसमा चाहिँ अगाडि बढ्दै बढ्दैन, कारण आउँदैन।
कार्यान्वयनमा आउँदैन, त्यसका धेरै पाटो।
यही धरानकै पनि तपाईँलाई कति जानकारी छ, धरान नयाँ धरान बनाउने भनेर बाँझगरामा एउटा बृहत्तर अभियान चलाएको थियो क्या एकचोटि, कस्तो राम्रो थियो नयाँ धरान बन्ने, तर त कार्यान्वयन हुन दिएन, कार्यान्वयन नै हुन पाएन, अहिलेसम्म त्यो प्रस्तावकै तहमा रह्यो।
हुन्छ, हामी अब कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो भिडियो हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई आफ्नो के भन्न चाहनुहुन्छ?
अब यो कोशीको बारेमा अब जति कुरा गरे पनि कम हुन्छ। अब नेपाल ठगिएको बारे, कोशीमा नेपाल ठगिएको बारेमा जति कुरा गरे पनि कम हुन्छ, तर सच्चा मनले विश्लेषण गर्नु पर्यो होइन। अब सक्दैनौ भनेर मन सानो पार्ने कुरा छैन, तर भारतसँग माग त गर्नु पर्यो होइन,
आँट चाहिँ गर्नु पर्यो।
माग गर्नु पर्यो क्या, आँट होइन, माग चाहिँ गर्नु पर्यो। त के आँटको कुरा रह्यो, त्यो त माग गर्नु पर्यो, बोल्नु पर्यो।
जस्तो म बोलिरहेको छु त्यही त यही सङ्ख्या बढ्दै यसरी यसरी तपाईँले यो कुरा उठाइरहनु भएको छ, अरू मिडियाहरूले यसलाई प्रमुख मुद्दा बनाउनु पर्यो, उठाउनु पर्यो कुराहरू, यसको तहमा जानु पर्यो, कहाँ कहाँ छन् स्रोतहरू, को को जीवित स्रोतहरू छन् जो होइन। अब अवधनारायण मरबेता त बितिसक्नुभयो, उहाँका छोराछोरीहरू छन् होइन, उहाँको घर छ, उहाँको कागजहरू छन्, तिनको सत्यता जाँच गरिनु पर्यो होइन, निक्लिन्छ नि कुरो त। त्यो गरिनु पर्यो, माग्नु पर्यो, मागिसकेपछि पुष्टि भइसकेपछि त अब सत्यको अगाडि त सबै सत्यमेव जयते भन्छ क्या भारतको। यही कालापानीको सेना पनि होइन, तपाईँ आफ्ना प्रमाणहरू बाँकी अरू चौकी अरू पोस्टहरू होइन किन फिर्ता गए, यो चाहिँ किन गएन, पुष्टि गर्नुहोस् न, एकचोटि ब्याक गर्नुहोस् न, अनि त्यसपछि बाँकी इस्युहरू त्यसपछि उठाउनुहोस् न। त कालापानीबाट सेना त फर्किन सक्छ क्या, लिपुलेक लिपियाधुरा जस्तो जटिल विषय होइन यो होइन। त्यो पनि नेपालको भूभाग हो, उहिले जनगणना गरेको ठाउँ हो, नेपाली हुन्, त्यहाँका मान्छेहरूले पनि हामी नेपाली हौँ भन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर त्यो गुमेको नेपाललाई थाहा छैन होइन। महाकाली सन्धि सम्झौता गरेर आफैले आफ्नै नेताहरूले गुमाएका छन्, भारतले कब्जा गर्ने भयो। तर यो त फिर्ता मात्रै उसले चाहिँ अहिले तल हिउँ छ, जहाँ लानुपर्ने हाम्रो भूभागमा त्यहाँ लान सक्ने अवस्था छैन, एक दुई महिनाको लागि हिउँ पग्लिन्जेलसम्म यहाँ हामीलाई नै रहन दिनुहोस्, हामी त्यसपछि ब्याक गर्छौँ भनेको चिज होइन। अरू चौकी फिर्ता लाने, त्यो फिर्ता नलाने भन्ने हुन्छ, त्यो पनि फिर्ता जान सक्छ नि। यही कुरा गरेर फिर्ता लगिदिनु न भन्दा उसलाई भारतले हारेको हुँदैन के होइन। यसमा त कसैको हार पनि जित पनि छैन, खालि त्यतिखेर 4 महिनाको लागि स्टे गरेको थियो, हामी अलिकति पछाडि हट्यौँ भन्ने मात्रै कुरा हो क्या यो। त्यति त गराउन सकिँदैन, तर भन्नु त पऱ्यो, गर्नु त पऱ्यो होइन। विजय दाईले लेख्नु भएको छ नि, काला पानी जान्छु खुकुरी पखाल्छु भन्ने एउटा गीत लेख्नु भएको छ होइन।
गीत लेख्नु भएको छ हो।
त्यस्तै छ अब यहाँका कवि, कलाकार, पत्रकार र जो छन् साँच्चै राष्ट्रिय देशको माया गर्ने होइन, कमसेकम आफ्नो चिज आफ्नो हो भन्ने ल्याकत हुन्छ नि जुन, त्यो हामीभित्र हुर्किनु पर्यो।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हिमालजी, तपाईँले यो सुसुप्त रहेको ज्वालामुखी विस्फोट अलिकति कोट्याउने प्रयास गर्नु, विस्फोट नहोस् होइन, मान्छेले कुरा बुझुन्, सबैजनाको चाहिँ के भनेदेखि मनमा यो कुरा गढोस्। वास्तवमा खोज्नु पर्ने विषयहरू जुन छन्, यी विषयहरू ओझेलमा परेका छन्, यी मुद्दाहरू हाम्रा अहिलेका समकालीन पत्रकार अरू मित्रहरूले पनि यसलाई उठाउन् होइन, उत्कर्षमा पुर्याउन्, ताकि भावी पुस्ताका लागि एउटा इतिहास फेरि दस्तावेज चाहिँ मर्न नपाओस् होइन। तपाईँलाई पनि धन्यवाद छ।